बालेनले सीमाको बारेमा केही गलत बोलेका छैनन्। अनि यिनीहरूलाई बालेनले के भन्दै हुन्थ्यो जस्तो लाग्छ? तेरो दाँत झारिदिन्छु भन्न नसकिने भएपछि वार्ता गर्छु भन्ने त हो। नेपालसँग एउटा मिसाइल पनि छैन, इन्डियासँग न्युक्लियर बम सहित छ। अनि नेपालको सैन्य क्षमता नहुनु के बालेनको गल्ती हो? कुट्न नसकिने भएपछि मेलमिलाप गरौँ, मेरो पनि गल्ती भयो भन्ने होइन। अनि नेपालसँग वार्ता गर्ने बाहेक अरू केही अप्सन छ? अनि फेरि यो देशका गधाहरूभन्दा ठुलो जियोपोलिटिकल एक्सपर्ट कोही छैन। जसलाई इन्डिया नेपाल रिलेसन्सको आइडिया नै छैन, तिनीहरू सबैभन्दा अगाडि सरेर बोल्छन्। पहिला बालेनले सीमाको बारेमा के के भने भनेर सुनौ।
लिपुलेक, लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नु भयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ।
यहाँ बालेनले गरेको कुरालाई तीन भागमा हेरौँ। सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा भनेको हामी सीमा विवाद टेबलमा बसेर टुङ्ग्याउँछौँ भनेको छ। त्यो आजसम्म कुनै पनि नेताले भन्न सकेका थिएन। इन्डियालाई टेबलमा लिएर आउँछौँ भन्न सक्ने आजसम्म कुनै नेता थिएन। छाती पिट्ने काम चाहिँ सबले गर्थे। समाधानको लागि वार्ता हुँदैछ भनेर आजसम्म मैले चाहिँ सुनेको थिइनँ। यदि यो भयो भने आजसम्मको पहिलो नेता हुनेछन् जसले इन्डियालाई टेबलमा लिएर आउन सक्यो। अनि बालेनले गरेको कुराको अर्को पक्षमा जाउँ।
ल, एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
खुल्ला सीमा भएपछि वाद विवाद हुन्छ, मिचमाच हुन्छ। हामीले पनि एक दुई ठाउँमा मिचेका होलाौँ, त्यो आठौँ आश्चर्यको कुरो होइन। यहाँ बालेनले केही मिस्टेक गरेका छैन। यहाँ ठुलो कुरो के थियो भन्दाखेरि बालेनले भने हामी टेबलमा बसेर समाधान गर्छौँ, तर सबैलाई डिस्ट्र्याक्सनको मात्रै पर्वाह छ। आजसम्म प्रचण्ड, केपी ओली कसैले पनि इन्डियालाई टेबलमा लिएर आउँछौँ, हामी सल्भ गर्छौँ भन्न सकेका थिएन। बालेनले एकदमै सही र राम्रो कुरा गरेर गएका थिए। मैले हेर्दाखेरि चाहिँ उनले के भन्न खोजे भने हामीले मिच्या भए पनि हामी फिर्ता गर्छौँ, तपाईँहरूले मिच्या भए पनि फिर्ता गर्नुपर्छ, टेबलमा डिस्कसन हुनेवाला छ भन्न खोजेका थिए। यहाँ बालेनले के भन्न खोज्दैछन् भने खुल्ला सीमा चाहिँ एउटा समस्या हो, उनले यसको समाधान गर्छौँ भनेको कसैले सुनेन, जसको मतलब अपोजिसनको इन्टेन्सन क्लियर देखिन्छ। यिनीहरूलाई सोल्युसनसँग मतलब छैन। के हामी इन्डियासँग फाइट खेल्नु त अब के वारमा जाने हो? कसैको आँट छ आर्मीमा गएर लड्ने? डिप्लोमेटिक भएर टेबलमा वार्ता गरेर सल्भ गरौँ, हामी नि गलत हुन सक्छ, तिमीहरूको नि गल्ती हुन सक्छ भन्नु के गलत हो? त्यसैले म चाहिँ यहाँ बालेनको गल्ती देख्दिनँ। र यदि बालेनले गल्ती नै गरेको भए पनि अपोजिसनमा को छन् एकचोटि हेर्नु त। जसले सरकारी जग्गा नै बेच्दै थिए तिनीहरूले राष्ट्रवादको कुरा गरेर सुहाउँछ।